नमस्कार, जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। मेरो साथमा आदरणीय दाई हुनुहुन्छ प्रकाश डोडारी। राधेश्याम। 10 मिनटमा आज पुरा सिड्नीको चाहिँ सिटीहरू तपाईँहरूलाई घुमाउनेछौँ। आउनुहोस् र गाडीको यात्रामा। दाइ सुरु गरौँ, यता हेर भन्नु न। सुरु गरौँ है त दाइ।
हस्।
ल। सो भनिन्छ यो अस्ट्रेलिया चाहिँ एउटा समृद्धि र बहुसांस्कृतिक राष्ट्र पनि हो र यो राष्ट्रको तुलना विश्वका अरू राष्ट्रहरूले पनि गरिरहेका छन्। वास्तवमा स्वास्थ्य अनि आयु, सभ्यता, यहाँको जीवनस्तर, मानव विकास, यहाँको शिक्षा, आर्थिक स्वतन्त्रता, यहाँका राजनीतिक अधिकारहरू र यहाँका जीवनका कुशलताहरू, सांस्कृतिक जीवनका धारहरू निकै उच्च सम्माननीय छन्। त्यसैले विश्वले यो अस्ट्रेलियालाई हेर्ने, विशेष गरेर सिड्नीलाई हेर्ने पनि एक प्रकारको चाहिँ निकै गहनतम स्थिति रहेको छ। जुन सहरी विकास छ यो निकै आकर्षक पनि छ। आज विश्वका र नेपालका पनि धेरै युवा भाइ बहिनीहरू र नेपालीहरूले बसोबास गरेको यो ठाउँ पनि हो र यो अस्ट्रेलियाभित्र पनि विभिन्न देशहरू रहेका छन्। जस्तो अहिले हामी सिड्नीमा छौँ, यस्तै गरेर ब्रिस्बेन भयो, मेलबर्न भयो, पर्थ भयो, एडिलेड भयो, यी मुख्य मुख्य सहरहरू पनि रहेका छन् र आकर्षक मानिन्छ यसलाई। छ। यहाँभित्र प्रवेश गरिरहेका छौँ। ठुला ठुला घर, मल, डिपार्टमेन्ट, अपार्टमेन्ट के के भन्छ सबै कुराहरू, चौतर्फी बाटोहरू, भौतिक कुराहरूले सम्पन्न यो ठाउँमा हामी यहाँहरूलाई भिजिट गराइरहेका छौँ र आज 10 मिनटमा तपाईँहरूलाई सिड्नीको पुरा सहर घुमाउँदैछौँ हामी। सिड्नीको पुरा चाहिँ यो देखिएसम्मका कुराहरू, हार्बर बिचदेखि लिएर ओपेरा लगायत ठुला ठुला भवनहरू हेर्नुहोस्। जो जो सिड्नी आइपुग्नु भएको छ, आइपुग्नु भएको छैन, यहाँहरू सबैलाई चाहिँ यो चाहिँ सिड्नीको व्यस्त सहरमा हामी यहाँहरूलाई प्रवेश गराइरहेका छौँ। गाडीहरूको पनि आफ्नै सिस्टम छ, आउने आइरहेछन्, जाने गइरहेका छन्, बिचमा रोक्ने हेर्ने छैन। यत्रो यो व्यस्त सिड्नी सहरमा मान्छेहरू कहीँ पनि हिँडेको देखिँदैन, सबै आफ्नो कार्यव्यस्तता र यात्रा र यहाँको पनि यो सिस्टममा फलो गर्नुपर्छ, चल्नुपर्छ। र यो ब्रिज आइरहेको छ जुन हामीले कुरा गरिरहेका थियौँ। यहाँबाट उभिएर हेर्ने हो भने ओपेरादेखि लिएर ठुला ठुला जहाजहरू पनि तल देखिन्छ। यहाँ मुनि समुद्र रहेको छ। हार्बर बिच यो जुन देखिराख्नु भएको छ, माथिबाट पनि हिँड्ने ठाउँहरू, यो सिस्टमहरू, यहाँको लाइटिङहरू जुन देखिराख्नु भएको छ। यस पछाडि पारिपट्टि सिड्नी रहेको छ। ओपेरा यतापट्टिबाट चाहिँ देखिँदैन, यहाँ गाडी रोक्न मिल्दैन बिचमा। परिपट्टि जुन देखिराख्नु भएको छ अलिअलि यो ओपेरा हो। अगाडि देखिराख्नु भएको छ ठुला ठुला भवनहरू, घरहरू, बङ्गलाहरू, सिड्नी टावर। कतिमा गाडी कुदाउनु पर्ने हो माथि लेखिदिएको हुन्छ। जस्तै यहाँ 70 माथि लेखिएको छ, हजुरहरूले देखिराख्नु भएको छ। 70को 80सम्म लान पाइन्छ होइन दाइ? पाइँदैन नि। 70को 79 लिएर जान पाइन्छ। ल हेर्नुहोस्, यो सब सिड्नी हो, अरू केही होइन, बस सिड्नीको यो चाहिँ व्यस्त सहर हो।
ठुला ठुला भवनहरू, अग्ला अग्ला छन् बिल्डिङहरू, लगभग लगभग 80 तलासम्मका चाहिँ यो गतिविधिहरू यहाँका भवनहरू गन्न सकिन्छ। 80 तलासम्मका निकै अग्लो छ यो, देखिराख्नु भएको छ वरिपरि। र यहाँ चाहिँ विभिन्न चाहिँ मार्केटहरू कम छन् र विभिन्न अफिसहरू रहेका छन्, आफ्नै तरिकाका छन्। यो सबैभित्र यो घुमेर पनि सम्भव छैन र अस्ट्रेलियाको सिड्नीभित्र रहेर नि हामी यहाँ देखाइरहेका छौँ। सिटीभित्र सिड्नी टावर पनि छ। सिड्नी टावरबाट सम्पूर्ण यो सिड्नी क्षेत्र वरिपरि देखिन्छ। यो रमाइलो हेर्नको लागि धेरैजना माथि चढ्ने गर्नुहुन्छ। आउनुहोस्, अब यो सिड्नीभित्र प्रवेश गरिरहेका छौँ हामी र थोरै टाउनको भ्रमण सकिसके पछाडि यहाँहरूलाई माथिबाट पनि हामी यहाँका सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। यहाँहरूले अनुभव गर्नुहुनेछ म सिड्नीमै भएको छु, यो अनुभव तपाईँहरूलाई हामी गराउनेछौँ। यो सबैजना पक्कै पनि यहाँ आउन पाउनु भएको छैन, तर पनि यो भौतिकता र सुविधाहरूले सम्पन्न देश अस्ट्रेलिया महादेशको यो भिजिटिङ गर्दै हामी भ्रमण गर्दै यहाँहरूलाई पनि साथमा अवलोकन गराइरहेका छौँ। र अब हामी सिड्नी टावर अगाडि देखि पनि राख्नु भएको छ र यो सिड्नी टावर हुँदै अब भित्र यहाँ प्रवेश गरेर सिड्नी टावर माथिबाट पनि हजुरहरूलाई यहाँका सम्पूर्ण दृश्य गतिविधिहरू देखाउनेछौँ। अस्ट्रेलियाको राजधानी क्यानबेरा भए पनि सिड्नीलाई निकै सुन्दर, सभ्य र विकसित यो सहरको रूपमा चिनिएको छ। त्यसैले अधिकतर नेपालीहरूको पनि धेरै बसोबास भएको छ यहाँ र नेपाली सहित विभिन्न देशहरूका व्यक्तिहरू यहाँ बस्ने गर्दछन्। अब दिउँसोको साथसाथै रात्रिकालीन समयलाई पनि निहालौँ। यस्तो देखिन्छ अस्ट्रेलियाको यो सिड्नी क्षेत्र रात्रिकालीन समयमा। र अब हामी तपाईँलाई यो सिड्नीको टावरबाट, सिड्नीबाट देखिने चिजहरू देखाउँदै यस प्लेसबाट बिदा भएर फेरि बाहिर हाउडा ब्रिज हुँदै पारी जान्छौँ। यहाँ मेट्रो ट्रेनहरू पनि चलिरहेको छ, गाडीहरू चलिरहेका छन्। र यो सँगसँगै अब हामी पारिपट्टि गएर हाम्रो यात्रा, हाम्रो आजको गन्तव्य विश्राम लिनुपर्ने हुन्छ हामीले। साँच्चै नै यो विश्वका हरेक युवा र विश्वका हरेक व्यक्तित्वहरूको केन्द्रबिन्दु रहेको अथवा नजरमा परेको यो सिड्नी हो, अस्ट्रेलिया हो। त्यसमध्येमा पनि सिड्नी हो। मैले अघि भने यहाँ प्राय गरेर अङ्ग्रेजी भाषा बोलिन्छ। राजधानी यहाँको क्यानबेरा हो र यहाँ चाहिँ Sydney Opera House, Great Barrier Reef र यस्तै गरेर बोन्डाई जुन ब्रिज रहेको छ, सिड्नी हार्बर ब्रिज भयो, निलो पर्वत राष्ट्रिय उद्यान भए, उल्लुकाटा तजुवा नेसनल पार्क भए, यी सबै चिजहरूद्वारा सिड्नीलाई राम्रो बनाइएको छ। र यिनै यात्राहरूको साथमा अब हाम्रो आजको यात्रा गन्तव्य पुरा हुन्छ। करिबन 10 मिनटमा हामीले सिड्नीका हरेक क्षेत्रहरू यहाँहरूलाई देखायौँ। यस सिड्नी भ्रमणको लागि र यहाँको व्यवस्थापनको लागि आदरणीय प्रकाश डोडारी दाईलाई धेरै धेरै धन्यवाद। म कुबेर सुवेदी बिदा हुन्छु। नमस्कार।